यति बेला दुईवटा चलचित्रको बक्स अफिसमा एकदमै ठुलो, भयङ्कर ठुलो, एकदमै धमाकेदार भिडन्त भइरहेको छ है। चलचित्र ह्रस्व दीर्घ अनि पूर्णबहादुरको सारङ्गी। पूर्णबहादुरको सारङ्गीले धमाका मचाइरहेको छ, साथमा ह्रस्व दीर्घ पनि कम छैन है। ह्रस्व दीर्घले पनि टक्करको व्यापार गर्न सफल भएको छ है। हुन त पूर्णबहादुरको सारङ्गीले जति नकमाए पनि जति पनि हलमा यसले सो पाएको छ त्यहाँ चाहिँ हाउसफुलको व्यापार गर्न सफल भएको देखिएको छ। र विशेष गरी आज सोमबारको दिनमा यी दुईवटा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त? विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यी दुईवटा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेको छ त आजको दिनमा पनि? अहिले सार्वजनिक बिदा छैन तर पनि धमाका मचाउने चलचित्र कुन हो त, कसले बढी धमाका मचाएको छ, यसै विषयमा मैले चर्चा विचर्चा गर्नका लागि तपाईहरुको सामने आइसकेको छु। र साथै यी दुईवटै चलचित्रले बक्स अफिसमा हिजोको दिनसम्म आइपुग्दा कति कमाउन सफल भए र आजको दिनमा कति कमाउलान् त, यसै विषयमा पनि मैले चर्चा विचर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङ आजको कस्तो छ र बक्स अफिसमा हिजोको दिनसम्म कति कमाउन सफल भयो भन्ने बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा यति बेला धमाका मचाइरहेको छ है। हुन त चलचित्रले बक्स अफिसमा 18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेकेको छ, तर पनि 19औं दिन पनि यो ज्वालामुखी भएर आइपुगेको छ कि। पहिला सानो झिल्को थियो, सानो झिल्कोबाट सुरु भएको यसको यात्रा अहिले ज्वालामुखी भइसकेको छ र यो ज्वालामुखीले धेरै चलचित्रहरूलाई सखाप पार्ने सम्भावना पनि देखिएको छ। पूर्णबहादुरको सारङ्गीले अझै एक महिना बक्स अफिस हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो हप्तामा 8 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भनेर वितरकले जानकारी दिएका थिए। त्यसै गरी चलचित्रले 15औं दिनसम्म आइपुग्दा 29 करोड 35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चलचित्रले हिजोको दिनमा पनि 1 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 33 करोडभन्दा माथि नै रहेको अनुमान लगाइएको छ। अब अफिसियल रूपमा निर्माण टिमले साँच्चै नै यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन हिजोको दिनसम्मको कति सार्वजनिक गर्ने हो त्यो चाहिँ हेर्न बाँकी नै रहेको छ। जे चलचित्रले यति बेला बक्स अफिसमा धमाका मचाएको छ। अब विशेष गरी आज सोमबार हो, आजको दिनमा चलचित्रले कस्तो गरेको छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ त, दुधका दुध पानीका पानी भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँ भक्तपुरमा कस्तो छ हेरौँ है त। भक्तपुरमा चाहिँ एकदमै राम्रो छ जस्तो देखिएको छ है। सो पनि एकदमै धमाकेदार छ, 10वटा सो पाएको रहेछ। हेर्नुहोस् त, फुल छ। 8 बजेको पनि फुल छ, 10 बजेर 45 एएमको पनि फुल छ, 2 बजेको पनि फुल छ जस्तो देखिएको छ, फुलै रहेछ। 2:30 को पनि ल हेर्नुहोस् फुल छ, 5 बजेर 15 को पनि फुल छ, 5 बजेर 45 मिनटको पनि फुल छ, 8 बजेर 30 मिनटको पनि फुल देखिएको छ, 8 बजेर 45 मिनटको फेरि फुल छ। ल हेर्नुहोस् सबै फुल छ। छाया सेन्टरमा चाहिँ खासै देखिएन है, छाया सेन्टर चाहिँ अलिकति अब ओझेलमा परेको हो कि के हो, खासै एडभान्स बुकिङ देखिएन। 5 बजेर 15 मिनटको अलिकति हाउसफुल छ थोरै, 5 बजेर 45 मिनटको पनि ठिकठाकको देखिएको छ, 6 बजेको पनि ठिकठाकको देखिएको छ, रातिको चाहिँ अलिकति कम छ, 9 बजेर 15 मिनटको पनि छैन, खासै छैन है। अब सिटी स्क्वायरको के छ हेरौँ है त। सिटी स्क्वायरमा खासै छैन, सिटी स्क्वायरमा पनि एडभान्स बुकिङ पूर्णबहादुरको सारङ्गीको खासै देखिएको छैन। 2 बजेको पनि छैन, 3 बजेको पनि छैन खासै, 6 बजेको पनि छ कि छैन त, 6 बजेको अलिअलि रहेछ, छैन खासै। 9 बजेर 30 मिनटको पनि अलिअलि छ। त्यसै गरी सिभिल मलको कस्तो छ यसो हेरौँ है त। सिभिल मलतिर अवस्था के छ? सिभिल मलमा पनि ठिकठाकै छ है, खासै त्यस्तो धमाका चाहिँ छैन। अब यहाँ अलिकति धमाका मचाउने ठाउँ भनेको होइन लबी मल रहेछ कि, एउटा भक्तपुर एउटा लबी मल, यिनै दुईटा ठाउँमा रहेछ एकदमै धमाका मचिने। लबी मलमा चाहिँ फेरि धमाका छ, हेर्नुहोस् नै, लबी मलमा धेरै राम्रो छ।
ल हेर्नुहोस् लबी मलमा, ल हेर्नुहोस् त लबी मलमा, ल हेर्नुहोस् राम्रै छ। अरू ठाउँमा भने ठिकठाकको ठिकठाकको देखिएको छ होइन। विशेष गरी अब काठमाडौँमा चाहिँ एकदमै राम्रो भनेको लबी मल, त्यसपछि आएर भक्तपुर है। अब आज सोमबारको दिन हो नि त, त्यही भएर पनि अब अस्ति अस्ति जस्तो त कहाँ हुन्छ र होइन, त्यो हुने कुरा पनि भएन। अर्को ठाउँमा हेरौँ त विराटनगरमा कस्तो छ चलचित्र पूर्णबहादुरको सारङ्गीको 6वटा सो पाएको रहेछ, खाली छ है यहाँ पनि, खाली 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 छ है। ल विराटनगरमा सबै खाली छ, अलिअलि छ दुई चारवटा, नत्र राम्रो छैन। बुटोलतिर कस्तो छ हेरौँ त, बुटोलमा हाउसफुल हाउसफुल रातो हाउसफुल हाउसफुल। ल हेर्नुहोस् रातो हाउसफुल है, रातो हाउसफुल। बुटोल पुरै खाइसके रहेछ है। बुटोलमा चाहिँ एकदमै धमाका छ, राम्रो छ भन्दा फरक नपर्ला। नेपालगञ्ज, नेपालगञ्जमा हेरौँ है त कस्तो छ अवस्था। नेपालगञ्जमा पनि खासै धमाकेदार चाहिँ देखिएन है, छैन भन्दा पनि फरक हुन पर्ला है नेपालगञ्जमा, किन भन्दा नेपालगञ्जमा एकदमै धमाकेदार अवस्था चाहिँ देख्न सकिएन। त्यसै गरी नारायणघाटमा त्यसले कप्लाकै पारेको पहिला पनि अहिले पनि पार्ने अवस्था देखिएको छ। ल हेर्नुहोस् त हाउसफुल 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 हाउसफुल। यहाँ छैन, यहाँ चाहिँ ठिकै छ। ल हेर्नुहोस् यहाँ पनि ठिकै ठिकै छ, यहाँ पनि ठिकै ठिकै छ, यहाँ पनि ठिकै ठिकै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यहाँ हाउसफुल छ है, हाउसफुल छ, हाउसफुल छ, हाउसफुल छ, हाउसफुल छ। त्यसै गरी अब बिर्तामोडमा हेरौँ त, बिर्तामोड त कप्लाक्कै खाएको ठाउँ हो। आज के छ, 10वटा सो पाएको रहेछ, फुल हाउसफुल। 10 बजेको सो हाउसफुल, 10:25 को सो हाउसफुल, 1 बजेको सो हाउसफुल, 4:10 को सो हाउसफुल, 4 बजेर 45 मिनटको सो हाउसफुल, 7 बजेर 15 मिनटको सो हाउसफुल, 7 बजेर 55 मिनटको हाउसफुल, 10 बजेर 20 मिनटको ठिकै छ, 11 बजेको छैन। रातिको 11 बजेको त अब कसरी होस् होइन। अब त दमौली, दमौलीको कस्तो छ, 4वटा सो पाएको रहेछ, अलिअलि एडभान्स बुकिङ सुरु भइसकेको छ। 3 बजेको कस्तो छ हेरौँ, ठिकठाकै देखिएको छ, खासै छैन। यहाँ पनि खासै छैन। 6 बजेर 30 मिनटको पनि खासै छैन, अलिअलि छ। इटहरी, इटहरी त कप्लाक्कै पारेको ठाउँ हो। ल हेर्नुहोस् सो पनि 11वटा रहेछ, कप्लाक्कै पारेछ। 10 बजेको ठिकै छ, 12:30 को हाउसफुल छ, 12 बजेर 45 मिनटको हाउसफुल छ, 3 बजेर 15 मिनटको हाउसफुल छ, 6 बजेको हाउसफुल, 6:30 को हाउसफुल, 8 बजेर 45 मिनटको हाउसफुल, 9 बजेर 15 मिनटको ठिकै छ, राति 11 बजेर 30 मिनटको छैन है। वीरगञ्ज, वीरगञ्ज त अब खासै छैन, यहाँ नेपाली चलचित्र खासै नहेर्ने रहेछन् है, 4वटा सो दिएको छ तर पनि। ल हेर्नुहोस् खासै छैन। पोखरा, पोखरामा पनि अब शनिबारको दिनमा त टिकटै नपाएर मान्छे लाइनमा बसेका थिए, तर आजको दिनमा चाहिँ खासै देखिएन है। एडभान्स बुकिङ अलिअलि अलिअलि देखियो, खासै एकदमै उल्का चाहिँ देख्न सकिएन आज होइन, यहाँ चाहिँ छैन। ल हेर्नुहोस् पोखराको अवस्था होइन, सम्पूर्ण नेपालकै अवस्था चाहिँ यस्तो देखियो होइन। जस अब यो एडभान्स बुकिङलाई हेर्ने हो भने यो चलचित्रले आज पनि 50 लाखभन्दा माथि त कमाउने अवस्था देखियो है। अब अझै अब टिकट हलमै गएर हेर्ने मान्छेहरू कति हुन्छन् होइन, त्यसलाई मध्यनजर गरेर त्यसलाई पनि अब कस्तो हुन्छ त्यो अवस्थालाई हेर्ने हो भने लगभग लगभग 1 करोडको आँकडा यसले आज पनि पार गर्ने देखिएको छ।
भनेपछि पूर्णबहादुरको सारङ्गीको धमाका त यति ठुलो छ कि, यति ठुलो छ कि अब भनौँ न ठुल्ठुला फिल्महरूसँग पनि टक्करको प्रतिस्पर्धा गर्ने चाहिँ क्षमता राख्दछ है। र अब चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सन अनि आजको एडभान्स बुकिङको अवस्था के छ भनेर है। ह्रस्व दीर्घले चाहिँ बक्स अफिसमा राम्रै कमाइ गर्न सफल भएको छ कि यदि यो चलचित्रसँग शुक्रबार र शनिबार भने जति सो अथवा 250देखि 300सम्म मात्रै सो भइदिएको भए अहिलेसम्म 4-5 करोड कमाइसक्थ्यो होला यसले। तर चलचित्रसँग एकदमै थोरै सो भयो होइन। त्यसमा पनि अब त्यो तपाईँले थाहा छ शनिबारको दिनमा ह्रस्व दीर्घ हेर्न जानेहरूले पनि कतिजनाले टिकट नपाइकन घर फर्केका थिए, त्यस्तो अवस्था आएको थियो। त्यसैले पनि अब यो चलचित्रले रिलिजको पहिलो दिनमा चाहिँ करिब 40देखि 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने दोस्रो दिन यानि शनिबारको दिनमा चाहिँ 1.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र हिजोको दिनमा पनि ए भएन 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 भन्दा भन्दै बेलुकादेखि त हाउसफुल गर्न सुरु गर्यो, लगभग लगभग दिउँसोबाट हाउसफुल गर्यो यसले। खासै बिहानमा त एडभान्स बुकिङ थिएन नि त होइन, तर हलमा फिल्म लाग्नभन्दा आधा घन्टा अगाडि पुरै हल हाउसफुल थियो। अवस्था एकदम खतरनाक थियो हिजोको पनि। भनेपछि हिजोको दिनमा पनि यो चलचित्रले 30देखि 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिन पार गर्दा यो चलचित्रले लगभग लगभग 2 करोड 30 लाखदेखि 50 लाखसम्मको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। अब निर्माण टिमले यसको अफिसियल बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्ने हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ। र आजको दिनमा चलचित्रले कस्तो गर्ला त एडभान्स बुकिङ हेरौँ है त कस्तो छ, विशेष गरी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सको। ल हेर्नुहोस्, मैले चाहिँ यो एप ओपन गरिसकेको छु। ह्रस्व दीर्घ काठमाडौँमा चाहिँ भक्तपुरमा 4वटा सो पाएको रहेछ। एडभान्स बुकिङ ठिकठाकै देखिएको छ, हेर्नुहोस् खासै छैन है। हिजो पनि यस्तै देखिएको थियो तर पछि धमाका मचाएको थियो, अब आज पनि त्यस्तै हुने होला सायद। छाया सेन्टरमा पनि खासै छैन, जम्मा दुईवटा सो पाएको रहेछ। ल हेर्नुहोस्, सिटी स्क्वायर मलमा पनि खासै देखिएन, 11:30 को पनि छैन, 2 बजेर 45 मिनटको पनि छैन, 5 बजेको पनि छैन, अलिकति रहेछ, 9 बजेको छैन। सिभिल मलमा 3टा रहेछ, अलिअलि देखिएको छ, अलिअलि देखिएको छ, अलि राम्रो यहाँ देखिएको छ है। दरबार मार्ग 2 बजेर 30 मिनटको चाहिँ खासै छैन। लभिङ मलमा चाहिँ अलिकति राम्रो हुन्छ, यसमा पनि अलिकति राम्रो देखिला कि भनेको ठिकठाकै देखियो है। तर पूर्णबहादुरको सारङ्गीको लभिङ मलमा एकदमै बब्बाल देखिएको थियो है, यसको चाहिँ अलिकति कमजोर देखियो भनौँ न। विराटनगर हेरौँ है त, विराटनगर दुईटा सो पाएको रहेछ, छैन। बुटोल हेरौँ त, बुटोल विराटनगरमा खासै देखिएन, तर बुटोलमा चाहिँ अलिकति राम्रो होला कि भन्ने सोचेको थिएँ, त्यो पनि खासै देख्न सकिएन है। नेपालगञ्ज हेरौँ है त, नेपालगञ्जमा पनि देखिएन के, नेपालगञ्जमा पनि छैन। नारायणघाटमा अब कस्तो छ, नारायणघाटमा नि ठिकठाकको देखियो है, त्यति राम्रो देखिएन। अब आज चाहिँ अब सोमबार पऱ्यो होइन, छुट्टी पनि छैन, त्यही भएर पनि होला खासै राम्रो देख्न सकिएन। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, केही हुन्छ कि भनेको भएन अझै। बिर्तामोडमा त केही गर्नुपर्ने हो यो फिल्मले। 7 बजेर 15 मिनटको खासै छैन एडभान्स बुकिङ, 1 बजेर 30 मिनटको अलिअलि राम्रो देखियो यसमा है। दमौलीको कस्तो छ हेरौँ है त, दमौलीको चाहिँ 11 बजेर 45 मिनटको रहेछ एउटा, छैन बुकिङ। 6 बजेर 15 मिनटको रहेछ एउटा, छैन बुकिङ, बुकिङै छैन दमौलीमा। इटहरीमा पनि हुनुपर्ने हो यो फिल्मको क्रेज, दुईटा मात्रै सो रहेछ, ठिकठाकै बुकिङ सुरु भइरहेको छ, ठिकठाकै छ, खासै धमाका चाहिँ देखेन। वीरगञ्ज, अब वीरगञ्जमा त हुने कुरै भएन, यहाँ नेपाली फिल्मै खासै राम्रोसँग नचल्दो रहेछ, कुनै फिल्मको नि त्यहाँ एडभान्स बुकिङ खासै गतिलो हुन्न। बरु पूर्णबहादुरको सारङ्गीको 2-4 दिन चाहिँ भएको थियो है अलिकति राम्रो। पोखराको कस्तो छ, 3टा पाएर रहेछ, पोखरामा पनि खासै जबरजस्त चाहिँ देखिएन है, एकदम जबरजस्त चाहिँ देखिएन, ठिकठाकै छ जेस होइन। अब एडभान्स बुकिङ त ठिकै हो, एडभान्स बुकिङ त हिजोको पनि यस्तै यस्तै थियो, तर पनि अब हलमा गएर टिकट काट्ने मान्छेहरूको चाहिँ भिड अलिकति बढी भएको कारणले गर्दाखेरि हिजोको दिनमा चलचित्रले राम्रो कमाइ गरेको थियो। आशा गरौँ आज पनि हलमा गएर टिकट काट्ने मान्छेहरू धेरै हुन्, यो चलचित्रले एकदमै राम्रो गरोस्। ह्रस्व दीर्घ फिल्म साँच्चै नै उत्कृष्ट चलचित्र छ, यसले अझै राम्रो गर्नु पर्दछ। तपाईँहरूले चाहिँ आज कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? चलचित्र ह्रस्व दीर्घ हेर्नुहुन्छ अथवा पूर्णबहादुरको सारङ्गी हेर्नुहुन्छ? तपाईँहरूले चाहिँ कुन चाहिँ चलचित्र मन पर्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।